Welcome छ है हजुरहरूलाई मेरो सानो भ्लगमा। गाह्रो छ है, गाह्रो छ। मेरो त बिहाल छ खबर, हालखबर। तपाईँहरूको के छ? स्वस्थ रहनु होला, टेन्सन धेरै नलिनु है। टेन्सन धेरै ल्यायो भने चाँडै बुढी हुँदो रहेछ है, गाह्रो छ। आज चाहिँ म एउटा कुरा देखाउन आएको ल, देखाउनै पर्यो है, नदेखाइ नहुने रहेछ क्या। नेल पलिस पनि के लगाएको हो, एउटा हातमा मात्रै लागेको छ। सबैजनालाई मेरो छोरीको मेहनत होइन, मेरो चाहिँ होइन, मेरो छोरीलाई मैले डान्स कति 4 वर्षको नानीले बाटोमा हिँड्दाखेरि डान्स क्लास देखेर जाउँ कि जाउँ, जाउँ कि जाउँ, जाउँ कि जाउँ गरेर लगेको मैले। 4 पुग्यो अनि 5 पुग्ने बेलामा भर्ना गरेको थिएँ। त्यसपछि चाहिँ त्यो कति 5 पुगेपछि चाहिँ कम्पिटिसनमा गयो। अनि कम्पिटिसनमा पोजिसन त आएन, ऊ आफै सिकेर गएको, ऊ आफैले गरे युट्युब हेरेर सिकेको। सुरुको भिडियो त्यहाँ युट्युबमा पनि छ, चोली राम्रो पालि पालि ढाकेको भने ऊ आफै सिकेर गएको। अनि त्यसपछि त्यो उसमा गएदेखि अनि नानीले चाहिँ युट्युबमा भिडियो हाल्दै कि हाल्दै गर्न थाल्यो। त्यस अझ 1 वर्षपछि होला, 5-6 वर्षतिर होला कि युट्युबमा भिडियो हाल्दै कि हाल्दै, मेरो भिडियो हाल्दै कि हाल्दै गऱ्यो, भिडियो हाल्न थाल्यो। भिडियो हालिसकेपछि चाहिँ फेरि त्यो भिडियोको के अरे युट्युबको नाम मेरो नाम राख, मेरो नाम राख, मेरो नाम राख गरेँ, उसकै नाम राखेँ। अनि साह्रो धेरै जसो हिन्दी मन पराउने उसले, हिन्दी नै हेर्थे। हिन्दी इन्डियनको त्यो नन्दनी र कसिस उनीहरू बेसरी चलेको थिए, अहिले पनि चलेछन्, पहिला पनि झन् बेसरी चलेको थियो त्यो बेलामा। उनीहरूको भिडियो हेर्ने नाच्ने, उनीहरूको भिडियो हेर्ने नाच्ने गर्थ्यो। नेपाली चाहिँ बोल्न पनि आउँथेन राम्रोसँग, हिन्दी नै बोल्ने, जतिखेर नि हिन्दी नै बोल्ने। त्यसो थियो। भिडियो बनाउँदा बनाउँदा गर्दा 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 छोड्दै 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 पालो पालो आएको थियौँ। अनि फेरि लेस डान्स आयो। लेस डान्समा गएपछि मेरो नानीलाई त्यहाँ चाहिँ एकदम राम्रो गर्नुभयो उहाँको अर्गनाइजर टिमहरू, जजहरू होइन। नानीको नाच अनुसार उहाँ उसलाई धेरै उ नै गर्नुभयो। अनि त्यो भएर चाहिँ उसलाई चाहिँ लाग्यो। अनि त्यसपछि चाहिँ भिडियो युट्युबमा हामी कन्टिन्यू गर्न थालेको 2 वर्ष जति भयो होला, 2 वर्ष जति भयो, 2 वर्ष कन्टिन्यू गर्न थाल्यो। त्यो बेलामा हाम्रो नेपाली सब्सक्राइबर कोही पनि प्रायः कोही नै थिएनन्, आफ्नो गाउँघरको बाहेक। गाउँघरमा नि हेर्ने को हुन्थ्यो र आफ्नो घरका, अनि वरपरकालाई घरै गर, सुरु सुरुमा त घरै गर घरै गर भने आफै मोबाइल लिएर गरिन्थ्यो सब्सक्राइबर बढाउनलाई होइन। अनि त्यसो गर्दा गर्दा नाच्न डेली अनि भ्युज पनि राम्रो पहिला पनि आउँथ्यो, आउनु त बिचमा ग्याप गऱ्यौँ फेरि। त्यसपछि चाहिँ लेस डान्स गएदेखि चाहिँ त्यहाँदेखि चाहिँ अलिकन हामीले अलि उस गरेको हो, त्यो चाहिँ राम्रो भयो। राम्रो राम्रो भ्युजहरू पनि आउँदै गयो, आउँदै गयो, आउँदै गयो। अनि गर्दा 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 नानीले भ्लग पनि बनाउँथ्यो। नानीको अर्को च्यानल त उड्यो, नानीको च्यानल पुरानो च्यानल नयाँ च्यानल उड्यो, त्यसमा पनि राम्रो भएको थियो, भ्युज पनि राम्रो आउँथ्यो, सबै राम्रो आउँथ्यो। अनि उसले मिहिनेत गर्दा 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 यहाँसम्म आयो। आज आमा छोरीले बनाउने भनेको नानीको फुर्सदै छैन भिडियो बनाउने। बिहान जाने प्र्याक्टिस गर्ने, फेरि बेलुका पनि प्र्याक्टिस गरेर 10 बजीतिर मात्रै आइन्छ। अनि स्कुल जानै पऱ्यो, होमवर्क गर्नै पऱ्यो। गाह्रो छ मेरो नानीलाई पनि गाह्रो छ, मैले पनि धकाले धकाले छु। अनि त्यो गर्दाखेरि गर्दा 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 मेरो नानीको मिहिनेत आयो। गर्दा गर्दा यो मोनिटाइज गर्ने पनि उसैले गर्ने कि गर्ने, भिडियो युज गरेको गरे, पोस्ट गरेको गरे गरे। नानीको यो च्यानल चाहिँ धेरैचोटि ब्लक गर्यो, ब्लक गरेर लास्ट टाइम चाहिँ 1 महिनै गर्यो। त्यसपछि चाहिँ मेल आयो, 1 महिना गरिसकेपछि मैले मेरो नागरिकताहरू राखेर गरेको। त्यसपछि चाहिँ नानी प्यारेन्ट्ससँग मिलेर काम गर भन्न थाल्यो, मेल आयो। त्यसपछि चाहिँ मैले यसो लाइभ बस्ने, यसो आमा छोरीको भिडियो हाल्ने, आमाको अनि मेरो पनि भिडियो हाल्ने गरेको, बच्चालाई मात्रै नदिँदो रहेछ भनेर। गर्दा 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 युट्युबमा पनि साथीहरू भेट भई, नुमा दिदीहरू आउनुभयो। नुमा दिदी छोरी मान्छे भने उहाँै हो, उहाँले सपोर्ट गर्नुभयो, मान्छेहरू चिनाइदिनु भयो। अनि के भन्छ अरे, वाच टाइम पुऱ्याउनको लागि धेरै मद्दत गर्नुभएको छ।
यहाँनिर मेरो फेरि म्युट भएछ, फोन आएको थियो।
अनि मान्छेहरू
अनि दिदीले चाहिँ धेरै मद्दत गर्नुभएको छ। अनि लाउती दाईले कन्टिन्यू, उहाँ दुईजनाले चाहिँ कन्टिन्यू गरेर वाच टाइम पुरा गर्नुभएको, अरू अरू पनि भेटाउनु भएको थियो दिदीले। अनि त्यही हो, खुसी लाग्छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी अरूलाई पनि, अरूले नगरेको होइन, धेरै गर्नुभएको छ अरूहरूले पनि। त्यही हो, उहाँहरू नभए मेरो के हुन्थ्यो। मेरो त फेरि स्ट्राइक लाग्यो ठ्याक्क अप्लाई गर्ने बेलामा। अहिले चाहिँ फेरि स्ट्राइक सकिने बित्तिकै फेरि अप्लाई गरेको। सुमन भाइले पनि धेरै गर्नुभएको छ, उहाँले गर्दाखेरि मैले सिकेको। अनि मेरो आयो अप्लाई गरेको। अहिले त पिनकोड पनि आयो मेरो। आउनु चाहिँ अघि कति भइसक्यो आएको, हप्ता दिनभरि बढी भइसक्यो। मैले चाहिँ अलिक बिजी भएर नानी लिएर हिँडाइ हिँडाइ गर्ने भएको भएर मैले उस गर्न पाएको थिइनँ। अनि एउटा भ्लग बनाऊँ न त, केही छैन अब अरू खासै आउँदैन, यही भए पनि राखेर देखाएर भए पनि गरौँ न भनेर बनाएको नि यो त फेरि। ओहो, कम्ता खुसी भएको छ र त। जस्ट खुसी मात्रै, अब त्यो उस गर्ने त उनै छैन होइन, चान्सै छैन पैसा कमाउने गर्ने भन्ने त। पछि गएर बच्चाले गरेछ भने हो, नत्र भने त्यस्तो छैन। धेरै धेरै धन्यवाद। अनि मलाई सुपर च्याट गरेर साथ दिने हुने सबैजनालाई। यो पिनकोड ल्याउन त मेन त सुपर च्याट गरेर उस गर्ने हो नि त होइन, डलर जम्मा गरेर। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सुपर च्याट गरेर साथ दिनुहुनेहरूलाई। धेरै त हुनुहुन्न मेरोमा, गन्तीमा हुनुहुन्छ, 5-7 जना हुनुहुन्छ होला। इन्डियातिरको 2 जना कि 3 जना हुनुहुन्छ इन्डियाबाट, अनि यहाँतिर नेपालतिरकै हुनुहुन्छ 5 जना जति हुनुहुन्छ होला। ओम दाई, अभि भाइ, मिस्टर काजी भाइ, अनि राइडर लाफा, अनि खाम्चा सम्धी, अनि लाहोती दाईलाई धेरै धेरै धन्यवाद। अनि को छुट्नुभयो? अनि जिमाया बहिनी अनि राज भाइ। राज भाइले त पहिल्यै भन्नुभएको थियो, अनि पछि हराउनु भएको थियो, बिचमा आएर फेरि सुपर च्याट गरेर साथ दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई, बहिनी भाइहरूलाई, बहिनी पनि आइरहनुहुन्छ बेला बेलामा, भाइ पनि आएर हेरिदिइरहनुहुन्छ। सपोर्ट गर्नुहोस् है, अझै धेरै सपोर्ट गर्नुहोस्, भिडियो पनि हेरिदिनुहोस् ल। पिनकोड ल्याउनुमा हजुरहरूको धेरै हात छ, ठुलो हात छ है। सुपर च्याट गरेर साथ दिनुहुने, बाँकी पनि गर्नुभएको छ उहाँहरूले, भिडियोहरू हेरिदिइरहनुहुन्छ। धेरै धेरै धन्यवाद। मेरो नानीको कति वर्षको मेहनत निस्कियो, हुन त मेरो पनि हो, तपाईँहरू हामी सबैको मेहनत हो। त्यही हो, धेरै धेरै धन्यवाद। यहाँनिर मेरो फोन आएर भोइस नै के के बोलेको थिएँ नै थाहा याद छैन, फेरि हावामा बोलिरहेको थिएँ छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के गर्ने, अहिले चाहिँ म बिजी बिजी भएर मैले सपोर्ट गर्न नि सकेको छैन, कसैकोमा जान नि सकेको छैन। गए पनि फेरि चिन्नुहुन्न धेरैजनाले त, बोलाएर नमस्ते भन्दा पनि बोल्नुहुन्न होइन, मेरो लाइभमा आउँदा मात्रै चिन्नुहुन्छ मलाई धेरै जसोले। यसो हो, गाह्रो छ मलाई। यहाँनिर के बोलेको थिएँ नै थाहा छैन, कस्तो राम्रो राम्रो बोलिरहेको थिएँ त्यतिखेर, दिमागमा त आएको थियो नि, फुरेको थियो नि होइन। अन the spot बनाएको त्यो मैले घोकेर सोकेर यसो यसो बोल्छु उसो बोल्छु भनेर म कहिले पनि बोल्दिनँ। त्यही हो। अनि यो पिनकोड लिन जाँदा नि उनै भएको छ फेरि, इन्ड्र के अरे याङ्गोवालासित झगडै गरेर झगडा गरी गरी गएको खुसी लाग्यो। अब के गरौँ, यस्तै हो। सबैजनाले अझै पनि सपोर्ट गरिदिनु होला, भिडियो हेरिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला। म फुर्सदको बेलामा सबैजनाको हेर्छु, मैले सपोर्टिभ आइडीबाट पनि गर्छु क्या, मैले कमेन्ट चाहिँ गर्दिनँ सपोर्टिभ आइडीबाट, त्यो चाहिँ हेरिरहेको हुन्छु। सबैजनाले गरिदिनु होला। फेरि पनि है, फेरि पनि सबैजनालाई होइन। अनि मलाई सुपर च्याट गरेर सपोर्ट गर्ने सबैजनालाई पनि धेरै धेरै धन्यवाद है। अब हेर्नेलाई त धन्यवाद छँदैछ,
सुपर च्याट गरेर साथ दिनेहरूलाई पनि धन्यवाद। हजुरहरूले नगरेको भए मेरो यो पिनकोड त आउने नै थिएन होइन, टाइम लाग्थ्यो। अब म आफै दिन मिल्दैन यहाँ नेपालबाटै। Thank you so much सबैजनालाई होइन, सुपर च्याट गरेर पिनकोड निकाल्न मद्दत गर्ने आउने साथीहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई। बहिनीले त देखेन अरे होइन, सबैजनालाई धन्यवाद। मेरो पिनकोड निकाल्न मद्दत गर्नुहुने सम्पूर्णलाई धन्यवाद।
ल अब म चाहिँ यतैतिर सक्छु होला होइन। त्यहाँ मैले अघि नै सकेको थिएँ, म्युट बस्थ्यो क्या फोन आएर होइन। म बोल्न आउन्न मलाई, अब के गरौँ, यस्तै छ जिन्दगी होइन। भोइस सुन्यो भने फेरि पागल भइन्छ, भोइस पनि त्यस्तै, दिमाग पनि त्यस्तै, दिमाग पनि छैन टेन्सन नै छैन भने जस्तै पारामा हिँडिरहेको छु म। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद मलाई साथ दिनुहुने सम्पूर्णलाई होइन। भिडियो हेरिदिने, लाइभमा आएर बसिदिने, राम्रो राम्रो कुरो गर्ने, सिकाउने, स्पेसली सिकाउने होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अहिले सिकेँ भने पछि गएर मेरो छोरीले बाहिर धाउनु पर्दैन, मैले उसलाई गाइड गर्न सक्छु नि त होइन। कति कुरा त मैले पनि थाहा पाइसकेँ, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो। त्यो भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद। गन्तीमा त हुनुहुन्छ नाम होइन, अब कसले कसले कन्टिन्यू सपोर्ट गरिरहनु भएको छ भन्ने मेरो गन्तीमा चाहिँ हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। स्वस्थ रहनु, हजुरहरूको दिन पनि सधैँ राम्रो हुँदै जाओस् होइन, मेरो पनि जाओस्। ल सबैलाई बाई बाई। हेरिदिनु होला भिडियो, सपोर्ट गरिदिनु होला, सधैँभरि सपोर्ट गरिदिनुहोस् ल। म त्यस्तै छु के अलिकन होइन, सानो सानो कुराले हिट गरिहाल्छ मलाई, अनि म जवाब दिनै पर्छ फेरि। मलाई जवाफ नदिएँ भने मैले त्यो सोचेको सोचै, कुरा खेलेको खेलै, खेलेको खेलेको हुन्छ। त्यो भएर मैले जवाफ दिनै पर्छ। पहिला चाहिँ म चाहिँ केही पनि जवाफ दिन सक्दिनँ थिएँ कि, मनमा आएको कुरो पनि गुम्साएर राख्ने, त्यो सक्दै नसक्ने, जानेको कुरो पनि भन्नै नसक्ने, नजानेको कुरो त कुरै छोडौँ होइन। अहिले चाहिँ परिस्थितिले धेरै कुरा सिकायो, त्यही भएर बोल्न चाहिँ पर्छ है। बोल्न चाहिँ जहाँ पनि बोल्नु पर्ने रहेछ, चाहे जान चाहे नजान, चाहे बुझे छैन भने बुझेन मैले यो भनेको के भन्नु, तर बोल्न चाहिँ बोल्नु पर्ने रहेछ। नत्र मान्छेले यति समय गर्दो रहेछ नि, आफ्नै मान्छेले कतिसम्म गर्छ भन्ने कुरो थाहा पत्तो हुँदैन। कुन बेला कुन मान्छेले कहाँबाट उस गर्छ भन्ने नै थाहा नहुने रहेछ। त्यही हो, सबैजनालाई धन्यवाद, बाई बाई। म यहीँ इन्ड गरेँ ल, सानो भनेको ठुलो भयो जस्तो छ।